निकै साहसिलो तरिकाले ओए
कतिले बालेनले पनि चलाए डुङ्गा भन्छन्, के हो यो?
बालेनले सहयोग गरेको छ यसमा।
सहयोग गरेको छ
हजुर, बालेनले गरे यति अरूले पनि गरिदियो भने त देश नै उन्नतिमा जान्थ्यो हो।
है।
भिरपाखा गर्दै यतिखेर बागमती नदीमा यसरी ऱ्याफ्टिङ गरिरहेको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको काठमाडौँ समन्वयन समितिले यतिखेर आयोजना गरेको यो 45वटा बोटिङ यसरी बागमती नदीमा कुदाइरहेको छ। देख्न सक्नुहुन्छ यस्तो भिरपाखामा पनि यसरी आफ्नो जोखिम मोल्दै यतिखेर ऱ्याफ्टिङ गरिराख्नु भएको छ। देख्न सक्छौँ मजाले हामीले माथिबाट तपाईँलाई देखाइरहेका छौँ। यो ऱ्याफ्टिङ मजाले भइरहेको छ बागमती क्षेत्रमा र यतातिरबाट पनि अझै आइरहेको छ। देख्न सक्छौँ नेपालको झन्डा राखेर यतिखेर अर्को डुङ्गा आइसकेको छ र पछाडि पनि देख्न सक्छौँ धेरै डुङ्गाहरू यतिखेर आइरहेको छ। निरन्तर 40वटा यस्तो ठुलो ठुलो बोटहरू छ भने अन्य 5वटा सानो गरेर 45वटा बोट एकैचोटि बागमती नदीमा बोटिङ गरिरहेको छ। देख्न सक्छौँ। आहा, कति राम्रो दृश्य। ओए ओए, निकै खुसी हुनुहुन्छ दर्शकबिन र देख्न सक्नुहुन्छ यति धेरै डुङ्गाहरू एकैसाथ यहाँ बागमती नदीमा चलिरहेको छ। यो हौसला, यो उत्साह, उमङ्ग यतिखेर बागमती नदीमा देख्न सक्छौँ। ओए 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 ओए, सजिलै सजिलै आउनुभयो उहाँहरू। सो यति धेरै डुङ्गाहरू एकसाथ बागमती नदीमा पहिलोचोटि होला दर्शकबिन र सम्भव भएको छ काठमाडौँ महानगरपालिकादेखि लिएर यो क्षेत्र बागमती नदीमा पर्ने 10 नगरपालिकाको संयोजकतामा उहाँहरूको सहकार्यमा यतिखेर निकै बृहत रूपमा यसरी डुङ्गा सञ्चालन भएको छ दर्शकबिन। यतिखेर आज काठमाडौँ समन्वयन समितिको आयोजनामा भएको बोटिङ आज सुन्दरी जल हुँदै चोबारसम्म जानेछ दर्शकबिन। ओए ओए ओ पल्ट्यो, देख्न सक्नुहुन्छ उहाँहरू पल्टिनु भएको छ। निकै गहिरो छ र उहाँलाई साथीहरूले सहयोग गरेको छ र यो क्षेत्र अलिकता डेन्जर थियो र यतिखेर उहाँहरू पल्टिनु भएको छ। झ्याम्मै बागमती नदीमा उहाँहरू पल्टिनु भएको छ, देख्न सक्छौँ दर्शकबिन। र यतिखेर धेरै ऱ्याफ्टरहरूले नपल्टेको थियो भने उहाँहरू त यतिखेर पल्टिनु भएको छ। 25 किलोमिटरको यो यात्रा देख्न सक्नुहुन्छ, निकै गाह्रो छ, निकै मुस्किल छ, त्यही पनि असम्भव भन्ने छैन र यतिखेर निकै नौलो प्रयास थालनी भएको छ बागमती नदीमा। र बोटहरू देख्न सक्नुहुन्छ चारैतिर आइरहेको छ भने बोटमा सवार गरिराख्नु भएको मानिसहरू निकै खुसी मुद्रामा देख्छौँ हामी। निकै साहसिलो तरिकाले ओए गाह्रो छ, गाह्रो छ, गाह्रो छ, ओए भएको छ। निकै साहसिलो तरिकाले ओए गाह्रो छ, गाह्रो छ, देख्न सक्छौँ नेपालको झन्डा राखेर यतिखेर अर्को डुङ्गा आइसकेको छ र पछाडि पनि देख्न सक्छौँ धेरै डुङ्गाहरू यतिखेर आइरहेको छ। निरन्तर 40वटा यस्तो ठुलो ठुलो बोटहरू छ भने अन्य 5वटा सानो गरेर 45वटा बोट एकैचोटि बुढाइरहेको छ। यतिखेर 45वटा बोट एकैचोटि बागमती नदीमा बोटिङ गरिरहेको छ, देख्न सक्छौँ।
बोटिङ हो, बोटिङ हो, सधैँ यतिकै पानी छोडिदियो भने त राम्रै गरी चल्छ, सधैँको लागि हुन्छ।
हजुर,
अब पानी छोडेन भने भोलि फेरि सुक्खा हुन्छ।
हजुर, यो पानी कहाँबाट आयो?
यो
यो त आज त तपाईँको शब्दकोशी जस्तो भएको छ त बागमती त।
सुन्दरी जलकै पानी उता छोडेको छ, माथिबाट छोडेको पानी हो।
हजुर हजुर
त्यसैले अहिले आज चाहिँ आजै छोडेको हो पानी, यो डुङ्गैको लागि छोडिएको हो।
हजुर। कतिले बालेनले पनि चलाए डुङ्गा भन्छन्, के हो यो?
बालेनले सहयोग गरेको छ यसमा।
सहयोग गरेको छ?
हजुर,
के छ बालेनको काम कारबाही कस्तो छ त अहिले?
राम्रो छ।
राम्रो छ
बालेनले गरे यति अरूले पनि गरिदियो भने त देश नै उन्नतिमा जान्थ्यो हो।
है। के भन्नुहुन्छ उहाँलाई, के भन्नुहुन्छ तपाईँको छोरा जस्तो मान्छे?
धेरै धेरै धन्यवाद छ उहाँलाई, सधैँ यस्तै काम गरिरहनु उहाँलाई।
हजुर हजुर। हजुरलाई चढु चढु लागेको छैन यो डुङ्गामा?
चढु चढु लाग्छ नि, अब आज प्याक भइसकेको छ नि त।
ए हो, चढु चढु लागिरहेछ।
हो,
कति डुबिरहेछन् डरले त्यहाँनिर, खोलामा झरिरहेछन् कति।
हामी कोसीको डुङ्गामा चढेका थियौँ।
कोसीमा चढ्नु भएको छ।
हजुर,
यहाँ कोसी जस्तो देखाएको छ, नारायण जस्तो।
हो, हो।
होइन त? कस्तो भइरहेछ यात्रा?
ए रमाइलो भइरहेछ सर, एकदम रमाइलो, दुःख सुख चलिरहेछ।
रमाइलो भइरहेछ, दुःख सुख चलिरहेछ।
कतै
केही साथीहरू डुब्नु भयो नि खोलामा, चुर्लुम र चुर्लुम डुब्नु भएन है, धन्न धन्न।
हामी चाहिँ डुबिएन सर, डुबिएन हो।
कस्तो हुँदो रहेछ यात्रा? कतिलाई मलाई पनि चढो चढो लागेको छ, कस्तो हुँदो रहेछ यो यात्रा?
आउनुहोस्, एकदम रमाइलो छ सर। बागमतीमा पनि डुङ्गा चलाउँदाखेरि बडो रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
बाहिर बाहिर डुङ्गाको सुनिन्छ।
आज कतिवटा हो यो डुङ्गा?
यो 40वटा हो कि सर?
40वटा।
40वटा, एउटामा छजना।
कतिजना मान्छे हुनुहुन्छ 40वटामा लगभग? 6जना।
हजुर, छजना एउटा 100 मान्छे।
एउटामा 6जना भनेपछि 100 मान्छे हुनुहुन्छ। मेरो साहब डरले सुराल झन्डै मुत्नुभयो भन्ने कुरा आयो नि, हो?
ल त्यस्तो होइन सर।
यहाँ होइन त? कस्तो भइरहेछ? रमाइलो हो? रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। ल।
चारैतिर डुङ्गा छ, डुङ्गा चलिरहेको छ, निकै रमाइलो भइरहेको छ दर्शकवृन्द यतिखेर बागमती नदीमा।
गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष नन्दलाल श्रेष्ठ।
हजुर, गरे के हुँदैन भने जस्तो यहाँ त पुरा रमाइलो भयो त आज त।
एकदम रमाइलो भयो र सम्भावना नगरे के हुन्छ र भने सम्भावना रहेछ भनेर आज चाहिँ प्रमाणित भयो।
हजुर। कस्तो लाग्यो त डुङ्गामा सरर यात्रा गर्दाखेरि?
एकदम मजा आयो, एकदम रमाइलो भयो। र अब यसलाई चाहिँ व्यवस्थित गर्न सक्यो भने चाहिँ जस यो बर्खायाममा 6 महिना चाहिँ राम्रोसँग यो डुङ्गा राफ्टिङको चाहिँ सञ्चालन गर्न सकिन्छ भन्यो भने चाहिँ अनुभव गरियो आज।
हजुर, आज अझ पानीको भाव कम भयो आज?
हजुर, अब यो बर्खा अलिकति सिद्धिएको भएर अलिकति बहाव कम भएको छ।
हजुर हजुर, जसो सुन्दरी जलको ड्याम पनि खोलियो भन्ने कुरा आएको छ,
हजुर, त्यो चाहिँ अलि खोलेकै हो, अलिकति खोले भएर।
आज खोल्नुभयो आज।
हजुर, त्यस यही राफ्टिङको लागि खोलेको थियो।
आज बागमती त सरर सफा पानी बगेर सप्तकोशी जस्तो देखाएको छ नि अझ त्यो।
होइन, यो चाहिँ अब यस्तै सधैँ गर्नलाई हामीले प्रयास गर्नुपर्छ।
हजुर
अब मासतिर एक दुई ठाउँमा आज देखियो हामीले यो राफ्टिङ गर्दाखेरि त्यो ढल मिसाएको, त्यसलाई चाहिँ बन्द गर्न सक्यो भने चाहिँ सदाबार यत्तिकै सफा पानी झर्छ।
हजुर हजुर, आज चाहिँ समन्वय भएको छ कि छैन महानगरसँग, काठमाडौँ महानगर?
होइन, समन्वय भएको छ। उहाँ बालेन शाह चाहिँ आउनु, मेयर आउँछु भन्नुभएको थियो र पहिला उहाँ चाहिँ चाइनाको भ्रमणको लागि जाने भन्ने भएर उहाँले रद्द गर्नुभएको थियो र त्यसै कारणले आउनु भएन।
हजुर, आज बागमतीमा यो चाहिँ अकल्पनीय तरिकाले 45वटा चाहिँ यो ऱ्याफ्टिङ गरिँदैछ भन्ने कुराहरू आएछ, यो कस्तो विषय हो, के भन्नुहुन्छ यो बारेमा?
यो चाहिँ एउटा कुरा, एउटा यो हाम्रो सभ्यतामा एउटा बागमती सभ्यता पनि जोडिएको छ नि त होइन, नेपालको एउटा सभ्यतामा बागमती सभ्यता नि जोडिएको, प्लस यो हाम्रो चाहिँ यो धार्मिक एउटा पर्यटकीय स्थलको रूपमा चाहिँ जुन हाम्रो बागद्वारबाट चाहिँ यो चाहिँ जुन यसको मूल चाहिँ बागमतीको चाहिँ जुन स्रोत रहेको छ, मूल रहेको छ, त्यसलाई चाहिँ एउटा पर्यटन प्रवर्धन गर्न र यो चाहिँ हाम्रो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्जलाई प्रवर्धन गर्न, हाम्रो गोकर्णेश्वर महादेवलाई यो पर्यटन प्रवर्धन गर्नको लागि चाहिँ यो राफ्टिङ आयोजना गरेको। र यो केही क्षेत्रमा चाहिँ हामीले एउटा ड्यामको रूपमा चाहिँ बनाउन सक्यो भने यहाँ करिब करिब हामीले यो राफ्टिङ चाहिँ सञ्चालन गर्न पनि सक्छौँ र त्यहाँबाट यो गोकर्णेश्वर नगरपालिका र को लागि पनि एउटा आम्दानीको स्रोत भयो र एउटा चाहिँ एउटा यो आन्तरिक र बाह्य पर्यटनको लागि नि काठमाडौँ उपत्यका आउँदाखेरि चाहिँ यहाँ राफ्टिङ गर्नको लागि भोटेचौर त हाम्रो नजिक भोटेचौर पनि छ, त्रिशुलिन छ, त्यो सँगसँगै एउटा बागमतीलाई पनि एउटा राफ्टिङको रूपमा लान सक्यो भने यसका सुन्दरताका कुरा र सरसफाइका कुराहरू लगायत यहाँ चाहिँ एउटा काठमाडौँको एउटा सुन्दरता वा एउटा हेर्नको लागि एउटा ठाउँ बनाउन सकिने भनेर नि यो गरेको
हजुर, कतिपयले भन्छन् यो ढल र चाहिँ नि अब यो के भन्छ यो गन्ध आउने दुर्गन्ध आउनेमा यो ऱ्याफ्टिङ त नाटक मात्रै गरे पनि भन्छन् कतिपयले होइन, तर यो असाध्यै राम्रो काम हो नि होइन र?
हो। होइन, सबै क्षेत्रमा सम्भव नहोला, किनभने यसलाई नै टार्गेट गरेर यो धाप ड्याम यो चाहिँ बागमतीको बहावलाई चाहिँ निरन्तर बनाउनलाई चाहिँ यो माथि जुन उसमा चाहिँ सुन्दरीजल शिवपुरी राष्ट्रिय निकुञ्जभित्र जुन धाप ड्याम बनाइएको छ, जो चाहिँ बर्खामा सङ्कलन भएको पानीलाई चाहिँ सङ्कलन गरेर राखिएको छ, त्यो कारणले गर्दा नि एउटा ड्याम बनायो भने निश्चित रूपमा सबै 2500 किलोमिटरमा नसकिएला, तर करिब करिब हाम्रो यसै स्थानदेखि करिब करिब हाम्रो महाकालबारीको त्यो यो नारायणटारको पुलसम्मको एरियालाई चाहिँ हामीले चाहिँ एउटा बाँध बाँध्न सक्यो भने करिब त्यो चाहिँ सम्भव देख्छु है मैले चाहिँ, यहाँ असम्भव चाहिँ छैन, सम्भवै छ।
हजुर हजुर, यो एकदम
यो चाहिँ जुन गरिएको छ त्यो चाहिँ एकदम राम्रो काम हो, किनभने यो किनभने सबैले अपनत्व ग्रहण होस्, बागमती भनेको तपाईँ हामी सबैको होस्, किनभने सफा देखेपछि हामीलाई भोलिदेखि फोहोर फाल्न मन नलाग्ला भन्ने हिसाबले नि यो गरे होला। यो चाहिँ राम्रै कुरा हो।
तपाईँहरूको ऐक्यबद्धता छ, साथ सहयोग छ होइन त?
साथ सहयोग छ, हाम्रो निरन्तर साथ सहयोग हुन्छ। यो चाहिँ मैले भनिहालेँ, मेरो फोहोर मेरो जिम्मेवारी, फोहोरको लागि चाहिँ सबै नेपाली नागरिक र सबै चाहिँ मानव जाति नै चाहिँ जिम्मेवार बन्नुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो।
हस्, जय सभ्यता, जय बागमती। धेरै धेरै।